स्थापना कालदेखि नै पत्रकारको हक हित तथा प्रवर्धनका लागि सरकारी निकाय तथा सङ्घ संस्था तथा स्थानीय तहसँग समन्वय गरी पत्रकार र पत्रकारिता क्षेत्रको विकास र पैरवीका लागि विभिन्न गतिविधिहरू गर्दै आएको सर्वविदित नै छ। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका अधिकांश पत्रकारहरू आबद्ध रहेको शाखा पनि हो। हाल यो शाखामा 146 जना पत्रकारहरू आबद्ध छन्। यस शाखामा साना लगानीका स्वरोजगारमूलक मिडिया सञ्चालन गर्ने पत्रकारहरूको बाक्लो उपस्थिति छ। साना तथा स्वरोजगारमूलक मिडिया तथा यस शाखा आबद्ध पत्रकारहरूको हक हित प्रवर्धन तथा विकासका लागि नयाँ यस नगरपालिकासँग निम्न विषयमा नगरपालिकाको आगामी नीति तथा कार्यक्रममा बजेटमा समावेश गर्नका लागि अनुरोध गरिन्छ। एक नम्बरमा पत्रकार महासंघ भक्तपुर शाखामा धेरै स्वरोजगारमूलक मिडिया आबद्ध रहेकाले यिनीहरूको संरक्षण र विकासका लागि विशेष योजना तथा नीति बनाउन माग गर्दछौं। मिडिया विकासका लागि लोक कल्याणकारी विज्ञापन तथा फेलोसिपको व्यवस्था गर्न माग गर्दछौं। साप्ताहिक, पाक्षिक, मासिक जस्ता छापा माध्यमको ऐतिहासिक महत्व र ती माध्यमहरूले खेलेको भूमिका मनन गर्दै यस छापा माध्यमको संरक्षण र प्रवर्धनका लागि नगरपालिकाले विशेष योजना ल्याउन आग्रह गर्दछौं। पत्रकारको सिप तथा क्षमता विकासका लागि तालिम, गोष्ठी, सेमिनारका लागि कम्तीमा वार्षिक 10 लाख बजेट व्यवस्थापन गर्न माग गर्दछौं। लोक कल्याणकारी विज्ञापन तथा अन्य सूचना सन्देश विभिन्न भाषाभाषी, महिला, दलित, आदिवासी तथा जनजातिको प्रकाशक तथा सम्पादक रहेको मिडियालाई प्राथमिकता दिई समावेशी ढंगले वितरण गर्न माग गर्दछौं। स्थानीय तहबाट निर्माण गर्ने मिडिया नीति तथा ऐन कानून मिडिया मैत्री र संविधानको भावना अनुरूप हुने गरी निर्माण गर्न माग गर्दछौं। यस नगरपालिकाका सबै खालका कार्यक्रम पत्रकार महासंघ भक्तपुर जिल्ला शाखासँग आपसी सहकार्यमा गर्न आग्रह गर्दछौं। यसमा चाहिँ मेयर साहब, लोक कल्याणकारी विज्ञापन, समानुपातिक विज्ञापन भनेर हजुरले जुन यो दरबन्दी आह्वान गर्नुहुन्छ, राष्ट्रिय मिडियामा दिनुहुन्छ नि, राष्ट्रिय सञ्चार माध्यममा दिनैपर्छ, जुन सरकारको बाध्यकारी नीति छ त्यो नीति हामीले अवलम्बन गर्नै पर्यो। तर अब स्थानीय सरकारले नीति बनाउँदाखेरि यो जुन टेन्डरदेखि लिएर विभिन्न सूचनाहरू निकाल्छौँ हामी, राष्ट्रिय मिडियामा पनि दिने र भक्तपुरमा सञ्चालित लोकल मिडियाहरूलाई पनि दिने नीति तपाईँले बनाउनु भयो भने हामी छुट्टै नीति जान सक्छौँ। हामीले हाम्रो अधिकार पनि छ, त्यो अधिकारबाट यसले सञ्चार क्षेत्र पनि जोगिने, साना लगानीका मिडियाहरू पनि सस्टेन हुन सजिलो हुने भएको हुनाले यो ध्यानाकर्षणसहित हजुरलाई हामीले यो पत्र बुझाउन आएका।